जय श्री कृष्ण। सबैलाई हार्दिक स्वागतम। ओम वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। सिद्धिबुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मीर्नमोस्तुते। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका। अर्हन् इत्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ श्री परमात्मने नमः। सर्वेभ्यो नमो नमः। नमो नमः। ल, डाक्टर कृष्ण सुवेदी सर पनि आइसक्नुभयो, यहाँलाई पनि फेरि स्वागतम। प्रतीक्षा केसीजी पोखराबाट हार्दिक स्वागतम। गीता जमरकटेल बहिनी पनि आइसक्नुभयो, सचिवज्यू यहाँलाई पनि स्वागतम। अनि भीमा देवी माताजीलाई हार्दिक स्वागतम। अम्बिका भण्डारी दाजु हार्दिक स्वागतम। र आजको हाम्रो पूर्व निर्धारित पूर्व घोषित कार्यक्रम अनुसार आजको गीता पाठ गीता जमरकटेल बहिनीले गर्नुहुन्छ र भागवत वाचन चाहिँ हाम्रो रमेश बाबु ढकाल गुरुदेवले गर्नुहुन्छ। अब कार्यक्रमलाई अगाडि बढाउनु होला। जय श्री कृष्ण।
हुन्छ, सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन। हरे कृष्ण।
हरे कृष्ण।
हुन्छ, गुरुजीले भने अनुसार म गीता वाचनलाई अगाडि बढाउन चाहन्छु। हरि ओम। वासुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। आज हामी श्रीमद् भगवद् गीताको 13 अध्यायको 26 बाट 30 सम्मका श्लोकहरू वाचन गर्नेछौँ। हरि ओम श्री परमात्मने नमः।
हरि ओम श्री
परमात्मने नमः।
श्रीमद् भगवद् गीता।
श्रीमद् भगवद् गीता।
अथ त्रयोदशोऽध्यायः।
अथ त्रयोदशोऽध्यायः।
भगवानुवाच।
श्री भगवानुवाच।
यावत् सञ्जायते किञ्चित्।
यावत् सञ्जायते किञ्चित्।
सत्त्वं स्थावरजङ्गमम्।
सत्त्वं स्थावरजङ्गमम्।
मम।
यावत् सञ्जायते किञ्चित् सत्त्वं स्थावरजङ्गमम्।
यावत् सञ्जायते किञ्चित् सत्त्वं स्थावरजङ्गमम्।
क्षेत्रज्ञ संयोगात्।
क्षेत्र क्षेत्रज्ञ संयोगात्।
तद्विद्धि भरतर्षभ।
तद्विद्धि भरतर्षभ।
क्षेत्र क्षेत्रज्ञ संयोगात् तद्विद्धि भरतर्षभ।
क्षेत्र क्षेत्रज्ञ संयोगात् तद्विद्धि भरतर्षभ।
संयोगात् तद्विद्धि भरतर्षभ।
पुरै श्लोक।
यावत् सञ्जायते किञ्चित् सत्त्वं स्थावरजङ्गमम् क्षेत्र क्षेत्रज्ञ संयोगात् तद्विद्धि भरतर्षभ।
यावत् सञ्जायते किञ्चित् सत्त्वं स्थावरजङ्गमम् क्षेत्र क्षेत्रज्ञ संयोगात् तद्विद्धि भरतर्षभ।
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 समं सर्वेषु भूतेषु।
समं सर्वेषु भूतेषु।
तिष्ठन्तं परमेश्वरम्।
तिष्ठन्तं परमेश्वरम्।
समं सर्वेषु भूतेषु तिष्ठन्तं परमेश्वरम्।
समं सर्वेषु भूतेषु तिष्ठन्तं परमेश्वरम्।
विनश्यत्स्व विनश्यन्तं।
विनाश्यत्स्व विनाश्यन्तम्।
यः पश्यति स पश्यति।
यः पश्यति स पश्यति।
विनश्यत्स्व विनश्यन्तं यः पश्यति स पश्यति।
विनाश्यत्स्व विनाश्यन्तं यः पश्यति स पश्यति।
पश्यति।
समं सर्वेषु भूतेषु तिष्ठन्तं परमेश्वरं विनश्यत्स्व विनश्यन्तं यः पश्यति स पश्यति।
समं सर्वेषु भूतेषु तिष्ठन्तं परमेश्वरं विनाश्यत्स्व विनाश्यन्तं यः पश्यति स पश्यति।
28औं श्लोक। समं पश्यन् हि सर्वत्र।
समं पश्यन् हि सर्वत्र।
समवस्थितमीश्वरम्।
समवस्थितमीश्वरम्।
न हि नस्त्यात्मनात्मानं।
न हीनस्यात्मनात्मानं।
ततो यान्ति परां गतिम्।
ततो याति परां गतिम्।
अब पुरै श्लोक। समं पश्यन् हि सर्वत्र समवस्थितमीश्वरं न हि नस्यात्मनात्मानं ततो याति परं गतिम्।
समं पश्यन् हि सर्वत्र समवस्थितमीश्वरं न हीनस्यात्मनात्मानं ततो याति परां गतिम्।
परां गतिम्।
29औं श्लोक। प्रकृत्यैव च कर्माणि।
प्रकृत्यैव च कर्माणि।
क्रियमाणानि सर्वशः।
क्रियमाणानि सर्वशः।
यः पश्यति तथात्मानः।
यः पश्यति तथात्मानः।
मकर्तारं स पश्यति।
मकर्तारं स पश्यति।
पुरै श्लोक। प्रकृत्यैव च कर्माणि क्रियमाणानि सर्वशः। यः पश्यति तथात्मानमकर्तारं स पश्यति।
प्रकृत्यैव च कर्माणि क्रियमाणानि सर्वशः। यः पश्यति तथात्मानमकर्तारं स पश्यति।
कर्तारं
आजको अन्तिम श्लोक। यदा भूत पृथग्भाव।
यदा भूत पृथग्भाव।
मेकस्थमनुपश्यति।
मेकस्थमनुपश्यति।
अनुपश्यति।
तत एव च विस्तारं।
तत एव च विस्तारं।
ब्रह्म सम्पद्यते तदा।
ब्रह्म सम्पद्यते तदा।
अब पुरै श्लोक। यदा भूत पृथक भाव मेकस्थमनुपश्यति तत एव च विस्तारं ब्रह्म सम्पद्यते तदा।
यदा भूत पृथक भाव मेकस्थमनुपश्यति तत एव च विस्तारं ब्रह्म सम्पद्यते तदा।
तदा।
यसको अर्थ पनि म पुस्तक हेरेर नै वाचन गर्छु। चराचर सबै वस्तु जो उब्जन्छन् थरी थरी, त्यो जान पार्थ क्षेत्रज्ञ क्षेत्र संयोगले गरी। हे भरत श्रेष्ठ, यो राम्ररी सम्झना राख कि स्थावर या जङ्गम कुनै पनि जीवको निर्माण क्षेत्र र क्षेत्रज्ञको संयोगबाट नै भएको हो भन्नुहुन्छ भगवान। सबैमा सम भई बस्ने, नासिँदा ती ननासिने, परमेश्वर जो देख्छ उही हो तत्त्व सम्झने। यहाँ भगवान भन्नुहुन्छ सब भूत प्राणी वा प्राणीमा एकै नाश रहने र जो सब भूत ननासिने पनि नाश नहुने हो भनी यस्तो परमेश्वरलाई जसले देख्यो त्यही पुरुषले सच्चा तत्त्व पहिचान गर्दछ भन्नुहुन्छ। जसले ईश्वर एकै छन् सबमा भनी जान्दछ, आत्माको घात गर्दैन त्यो परम गति पाउँछ। ईश्वरलाई सर्वत्र बराबर व्याप्त छन् भन्ने सम्झेर जो पुरुष आफ्नो आफैले घात गर्दैन, अर्थात् आपसमा असल मार्गमा लाग्दछ, यसो गर्ने व्यक्ति त्यसले उत्तम गति अथवा मोक्ष प्राप्त गर्दछ भन्नुहुन्छ भगवान। कर्म सारा प्रकृतिले गरिँदा छन् अनेकन, आत्मा अकर्ता छ भनी देख्ने हो नदेख्ने जन। सब कर्म सबै तहरबाट प्रकृतिले नै गरेका हुन् अथवा आत्मा अकर्ता र अर्थात् केही पनि गर्दैन भनेर जसले जान्यो त्यसले खास तत्त्व पहिचान गर्दछ भनेर सम्झनु पर्दछ भन्नुहुन्छ भगवानले। अनेकौं भूत एकैमा एकैबाट अनेकन, राम्रै देखेपछि पार्थ ब्रह्म मिल्छ निरञ्जन। जब जब प्राणीले भिन्न भिन्नतालाई एकताबाट र उही एकताबाट नै सब विस्तार अलग अलग भएको भनी सम्झना राख्दछ, त्यसले को बखत ब्रह्म प्राप्त गर्दछ भन्नुहुन्छ। हरिओम तत्सत्, श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण।
हरि ओम तत्सत् श्री कृष्ण अर्पणम। हरि ओम तत्सत्।
हरे कृष्ण, हरे कृष्ण।
आजको भागवत वाचन रमेश गुरुजीबाट सुनेर एकैचोटि अर्थ दुवैको गुरुजीले नै गर्नुहुनेछ। हरे कृष्ण।
हरे कृष्ण।
धेरै दिनमा आएँ, सबैसँग क्षमा प्रार्थी छु, जोडिन पाइयो, घर आइपुग्यो। हरिओम तत्सत्।
हजुर, जय हो, स्वागतम। हुन्छ, अब श्रीमद् भागवतमको वाचन हाम्रो आदरणीय रमेश गुरुदेवले गर्नुहुन्छ।
आज पञ्चम स्कन्धको पहिलो अध्याय।
हो, पञ्चमको पहिलो हो, 4 को 32 होइन, 4 को 32 भएको रहेछ, त्यसलाई मिलाएर बुझ्नु होला।
त्यसको लागि म क्षमा चाहन्छु, मैले पुस्तक हेरेन आएछु।
हस्, क्रम त 4 31 पछि 32 नै हो, तर टुङ्गिएको हुनाले 5 को 1 भयो। हस्, हुन्छ रमेश गुरुदेव, हजुरले वाचन गर्नुहोला।
गुरुदेव कति कुन अध्याय कति पेज हो एकचोटि मलाई त्यति
पेजै भनिदिनु पर्यो होइन?
नम्बर 575।
575। हस्।
हो।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
श्रीमद्भागवत महापुराणम पञ्चम स्कन्ध अथ प्रथम अध्याय। प्रियव्रत चरित्र। राजा परीक्षितले सोध्नुभयो, मुनि महाराज प्रियव्रत त ज्यादै भगवत भक्त र आत्माराम थिए। गृहस्थाश्रममा उनको कसरी रुचि भयो जसमा फस्नाले मनुष्यलाई आफ्नो स्वरूपको विस्मृति हुन्छ र त्यो कर्मबन्धनमा बाँधिन्छ। विप्रवर, निश्चय नै यस्ता निसङ्ग महापुरुषहरूको यस प्रकार गृहस्थाश्रममा अभिनिवेश आसक्ति हुनु उचित होइन। यसमा कुनै प्रकारको सन्देह छैन कि जसको चित्त पुण्यकीर्ति श्रीहरिको चरणहरूका शीतल छायाको आश्रय लिएर शान्त भएको छ, ती महापुरुषहरूको कुटुम्बादिमा कहिल्यै आसक्ति हुन सक्दैन। ब्राह्मण, मलाई यस कुराको ठुलो सन्देह छ कि महाराज प्रियव्रतले स्त्री, घर र पुत्रादिमा आसक्त रहेर पनि कसरी सिद्धि प्राप्त गरे र कसरी उनको भगवान श्रीकृष्णमा अविचल भक्ति भयो। श्री शुकदेव भन्नुहुन्छ, राजन, तिम्रो कथन ज्यादै ठिक छ। जसको पवित्र कीर्ति श्रीहरिको परम मधुर चरण कमल मकरन्दको रसमा भिजिसकेको छ, ती कुनै विघ्न बाधाको कारण रोकावट आउँदामा पनि भगवत भक्त परमहंसहरूका प्रिय श्री वासुदेव भगवानको कथा श्रवण रूपी परम कल्याणमय मार्गलाई प्राय छाड्दैनन्। राजन, राजकुमार प्रियव्रत ठुला भगवत भक्त थिए। श्री नारदका चरणहरूको सेवा गर्नाले उनलाई सहजै परमार्थ तत्त्वको बोध भएको थियो। ती ब्रह्मसत्रको दीक्षा निरन्तर ब्रह्माभ्यासमा जीवन बिताउने नियम लिने खालका नै थिए। त्यसै समयमा उनका पिता स्वयंभुव मनुले उनलाई पृथ्वी पालनका लागि शास्त्रमा बताइएका सबै श्रेष्ठ गुणहरूबाट पूर्णतया सम्पन्न देखेर राज्य शासनका लागि आज्ञा दिए। तर प्रियव्रतले अखण्ड समाधि योगद्वारा आफ्ना सारा इन्द्रियहरू र क्रियाहरूलाई भगवान वासुदेवको चरणमा नै समर्पण गरिसकेका थिए। अत पिताको आज्ञा कुनै प्रकार उल्लङ्घन गर्न योग्य नहुँदामा पनि यो सोचेर कि राज्याधिकार पाएर मेरो आत्मस्वरूप स्त्री पुत्रादि असत प्रपञ्चबाट ढाकिन जान्छ, राज्य र कुटुम्बको चिन्तामा फसेर मैले परामर्श तत्त्वलाई प्राय भुल्न जा। आदिदेव स्वयम्भू भगवान ब्रह्मलाई निरन्तर यस गुणमय प्रपञ्चको वृद्धिको नै विचार रहन्छ। उहाँ सारा संसारका जीवहरूको अभिप्राय जान्दै रहनुहुन्छ। जब उहाँले प्रियव्रतको यस्तो प्रवृत्ति देख्नुभयो, तब उहाँ मूर्तिमान चारै वेद र मरीचि आदि पार्षदहरूलाई साथ लिएर आफ्नो लोकबाट उत्रनुभयो। आकाशमा जताततै विमानहरूमा चढेका इन्द्रादि प्रधान प्रधान देवताहरूले उहाँको पूजा गरे। तर मार्गमा हुल बाँधेर आएका सिद्ध गन्धर्व साध्य चरण र मुनिजनले उहाँको स्तवन गरे। यस प्रकार ठाउँ ठाउँमा आदर सम्मान पाउँदै साक्षात् नक्षत्रनाथ चन्द्रमाको समान गन्धमादनको कन्दरालाई प्रकाशित पार्दै प्रियव्रतको नजिक पुग्नुभयो। प्रियव्रतलाई आत्मविद्याको उपदेश दिनका लागि त्यहाँ नारद पनि आउनुभएको थियो। ब्रह्मा त्यहाँ पुग्नु भएपछि उहाँको वाहन हंसलाई देखेर देवर्षि नारदले थाहा पाउनुभयो कि हाम्रा पिता भगवान ब्रह्मा आउनुभएको छ। अत नारद स्वयंभुव मनु र प्रियव्रतसहित तुरुन्त उठ्नुभयो र सबैले उहाँलाई हात जोडेर प्रणाम गरे।
परीक्षित, नारदले उहाँको अनेक प्रकारबाट पूजा गर्नुभयो र सुमधुर वचनहरूमा उहाँका गुण र अवतारको उत्कृष्टताको वर्णन गर्नुभयो। तब आदि पुरुष भगवान ब्रह्माले प्रियव्रततिर मन्द मुस्कान युक्त दया दृष्टिले हेर्दै यस प्रकार भन्नुभयो। ब्रह्माले भन्नुभयो, छोरा, म तिमीसित सत्य सिद्धान्तको कुरा भन्दछु, ध्यान दिएर सुन। तिमीले अप्रमेय श्रीहरिप्रति कुनै प्रकारको दोष दृष्टि गर्नु हुँदैन। तिमी त के, म महादेव, तिम्रा पिता स्वयंभुव मनु र तिम्रा गुरु यी नारद पनि विवश भएर उहाँकै आज्ञाको पालन गर्दछौँ। उहाँको विधानलाई कुनै पनि देहधारी न त तप विद्या योगबल वा बुद्धिबलबाट, न अर्थ वा धर्मको शक्तिबाट तथा न स्वयं वा कुनै अरूको सहायताले नै टार्न सक्छन्। प्रियवर, त्यसै अव्यक्त ईश्वरले दिनुभएको शरीरलाई सबै जीव जन्म मरण शोक मोह भएर सुख दुःखको भोग गर्न तथा कर्म गर्नका लागि सदा धारण गर्दछन्। बाबु, जसरी डोरीमा नाथिएको पशु मनुष्यहरूको भारी बोक्दछ, त्यसै प्रकार परमात्माको वेदवाणी रूपी विस्तृत डोरीमा सत्वादि गुण, सात्विक आदि कर्म र तिनका भ्रमणादि वाक्यहरूको बलियो डोरीबाट जकडिएका हामी सबैजना उहाँकै इच्छा अनुसार कर्ममा लागिरहन्छौँ र त्यसैद्वारा उहाँको पूजा गर्दै रहन्छौँ। हाम्रा गुण र कर्महरू अनुसार प्रभुले हामीलाई जुन योनिमा पारिदिनु भएको छ त्यसैलाई स्वीकार गरी उहाँ जस्तो व्यवस्था गर्नुहुन्छ, त्यसै अनुसार हामी सुख वा दुःख भोग्दै रहन्छौँ। हामीले उहाँको इच्छाको त्यसै प्रकार अनुसरण गर्नुपर्दछ, जस्तै कुनै अन्धाले आँखा भएका पुरुषको मुक्त पुरुष पनि प्रारब्धका भोग गर्दै भगवानको इच्छा अनुसार आफ्नो शरीरलाई ठिक त्यसरी नै धारण गर्दछ, जस्तो मनुष्यको निन्द्रा टुटेपछि पनि स्वप्नमा अनुभव गरिएका पदार्थहरूको स्मरण हुन्छ। यस अवस्थामा पनि उसलाई अभिमान हुँदैन र विषय वासनाका जुन संस्कारहरूको कारण अर्को जन्म हुन्छ तिनलाई त्यसले स्वीकार गर्दैन। जुन पुरुष इन्द्रियहरूको वशीभूत छ त्यो वन वनमा डुल्दै गर्दछ भने पनि उसलाई जन्म मरणको भय बनिरहन्छ, किनभने बिना जितिएको मन र इन्द्रियरूपी उसका छ शत्रु कहिले उसको पिछा छोड्दैनन्। जुन बुद्धिमान पुरुष इन्द्रियहरूलाई जितेर आफ्नो आत्मामा नै रमण गर्दछ, गृहस्थ आश्रममा पनि उसको के बिगार्न सक्छ? जसलाई यी छ शत्रुहरूलाई जित्ने इच्छा छ त्यसले पहिला घरमा रहेर नै तिनको अत्यन्त निरोध गर्दै तिनलाई वशमा गर्ने प्रयत्न गरोस्। किल्लामा सुरक्षित रहेर लड्ने राजा आफ्ना प्रबल शत्रुहरूलाई पनि जित्दछ। फेरि जब यी शत्रुहरूको बल अत्यन्त क्षीण हुन जान्छ तब विद्वान पुरुष र इच्छा अनुसार डुल्न सक्दछ। तिमीले यद्यपि श्री कमल नाभ भगवानको चरण कमलको कोपिला रूपी किल्लामा आश्रित रहेर यी छ शत्रुहरूलाई जितिसकेका छौ, तापनि पहिला ती पुराना पुरुषले दिनुभएको भोगहरूलाई भोग, यसपछि निसङ्ग भएर आफ्नो आत्मस्वरूपमा स्थित हुनु। श्री शुकदेव भन्नुहुन्छ, जब त्रिलोकीका गुरु श्री ब्रह्माले यस प्रकार भन्नुभयो तब परम भागवत प्रियव्रतले सानो हुनाको कारण नम्रतापूर्वक शिर झुकाएर र जो आज्ञा यस्तो भनेर बडो आदरपूर्वक उहाँको आदेश शिरोधार्य गरे। तब स्वयंभुव मनुले प्रसन्न भएर भगवान ब्रह्माको विधिवत पूजा गरे। यस पश्चात उहाँ मन र वाणीको अविषय आफ्नो आश्रय तथा सर्वव्यवहारातीत परब्रह्मको चिन्तन गर्दै आफ्नो लोक प्रस्थान गर्नुभयो। यस समय प्रियव्रत र नारद सरल भावले उहाँतिर हेरिरहेका थिए। मनुले यस प्रकार ब्रह्माको कृपाबाट आफ्नो मनोरथ पूर्ण भएपछि देवर्षि नारदको आज्ञाले प्रियव्रतलाई सम्पूर्ण भूमण्डलको रक्षाको भार सुम्पिदिएर स्वयं विषय रूपी विषालु जलले भरिएको गृहस्थाश्रम रूपी दुस्तर जलाशयको भोगेच्छाबाट निवृत्त भए। अनि पृथ्वीपति महाराज प्रियव्रत भगवानको इच्छाले राज्य शासनको कार्यमा नियुक्त भए, जो सम्पूर्ण जगतलाई बन्धनबाट छुटाउनमा अत्यन्त समर्थ हुनुहुन्छ। उनी आदिपुरुष श्री भगवानका चरणयुगलको निरन्तर ध्यान गर्दै रहनाले यद्यपि उनको रागादि सबै मल नष्ट भइसकेका थिए र उनको हृदय पनि अत्यन्त शुद्ध थियो, तथापि ठुलाको मान राख्नका लागि ती पृथ्वीको शासन गर्न लागे। तदन्तर उनले प्रजापति विश्वकर्माकी पुत्री बर्हिष्मतीसित विवाह गरे। उनीबाट उनका 10 पुत्र भए। ती सब उनैका समान शीलवान, गुणी, कर्मनिष्ठ, स्वरूपवान र पराक्रमी थिए। तीबाट सबैभन्दा कान्छी ऊर्जा स्वती नामकी कन्या पनि जन्मिन्। पुत्रहरूको नाम आग्निध्र, इदमजीव, यज्ञबाहु, महावीर, हिरण्यरेता, धृतपृष्ठ, सवन, मेधातिथि, वीतिहोत्र र कवि थिए। यी सब नाम अग्निका पनि हुन्। यिनमा कवि, महावीर र सवन यी तीन नैष्ठिक ब्रह्मचारी भए। यिनीहरूले बाल्यावस्थाबाटै आत्मविद्याको अभ्यास गर्दै अन्तमा सन्यासाश्रम नै स्वीकार गरे। यी निवृत्त परायण महर्षिहरूले सन्यासाश्रम रहँदा नै समस्त जीवहरूको अधिष्ठान र भवबन्धनबाट डराइएका मानिसहरूलाई आश्रय दिनुहुने भगवान वासुदेवको परम सुन्दर चरणारविन्दहरूको निरन्तर चिन्तन गरे। त्यसबाट प्राप्त भएको अखण्ड एवं श्रेष्ठ भक्तियोगद्वारा तिनको अन्तःकरण सर्वथा शुद्ध हुन गयो र त्यसमा श्री भगवानको आविर्भाव भयो। तब देहादि उपाधिको निवृत्ति हुनाले तिनको आत्माले सम्पूर्ण जीवहरूको आत्मभूत प्रत्यगात्मासँग एकीभाव प्राप्त गर्यो। महाराज प्रियव्रतकी अर्की भार्याबाट उत्तम, तामस र रैवत यी तीन पुत्र उत्पन्न भए, जो आफ्नै नाम भएका मन्वन्तरहरूका अधिपति भए। यस प्रकार कवि आदि तीन पुत्रहरू निवृत्तिपरायण हुन गएपछि राजा प्रियव्रतले 11 अबुर्द 110 करोड वर्षसम्म पृथ्वीको शासन गरे। जति बेला ती आफ्नो अखण्ड पुरुषार्थमयी र वीर्यशालिनी भुजाहरूले धनुषको डोरी तानेर टङ्कार गर्दथे, त्यस समय डरले सबै धर्मद्रोही थाहा छैन कता लुक्दथे। प्राणप्रिया बर्हिष्मतीको दिनदिनै बढ्ने आमोद प्रमोद र अभ्युत्थानादि क्रीडाहरूका कारण तथा उनको स्त्रीजन जनोचित हावभाव, लज्जाले सङ्कुचित मन्दहास्य युक्त हेराइ र मनलाई लोभ्याउने विनोद आदिबाट महामना प्रियव्रत विवेकहीन व्यक्ति झैँ आत्मविस्मृति भएर सबै भोगहरूलाई भोग्न लागे। तर वास्तवमा उनी भोगमा आसक्त थिएनन्। एकपटक उनले जब यो देखे कि भगवान सूर्य सुमेरुको परिक्रमा गर्दै लोकालोक पर्यन्त पृथ्वीको जति भागलाई आलोकित गर्नुहुन्छ त्यसमध्ये आधा मात्रै प्रकाशमा रहन्छ, आधा अन्धकार छायामा रहन्छ, त उनलाई यसले खुसी पारेन। तब उनले यो संकल्प लिए कि म रातलाई पनि दिन बनाइदिन्छु। सूर्यकै समान वेगवान एउटा ज्योतिर्मय रथमा चढेर द्वितीय सूर्य झैँ उनको पछि पछि पृथ्वीको सात परिक्रमा गरे। भगवानको उपासनाबाट उनको अलौकिक प्रभाव ज्यादै बढ्न गएको थियो। त्यस समय उनका रथका पाङ्ग्राहरूबाट जुन डोब बने ती नै सात समुद्र भए। त्यसैबाट पृथ्वीमा सात द्वीप हुन गयो।
तिनको नाम क्रमशः जम्बू, प्लक्ष, शालमली, कुश, क्रौञ्च, शाक र पुष्कर द्वीप हुन्। यी मध्ये पहिलो भन्दा दोस्रोको परिमाण दोब्बर छ र यी समुद्रको बाहिरी भागमा पृथ्वीको चारैतिर फैलिएका छन्। सात समुद्र क्रमशः नुनिलो जल, उखु रस, मदिरा, घिउ, दुध, दही र मिठो जलले भरिएका छन्। यी सातै द्वीपहरू किल्लाहरू समान छन् र परिमाणमा आफ्नो भित्री द्वीपको बराबर छन्। तीमध्ये एक एक क्रमशः अलग अलग सातै द्वीपहरूलाई बाहिरबाट घेरिएर स्थित छन्। बर्हिष्मती पति महाराज प्रियव्रतले आफ्ना अनुगत पुत्र आग्नेध्र, इद्धेजीव, यज्ञबाहु, हिरण्यरेता, घृतपृष्ठ, मेधातिथि र वीतिहोत्र मध्येबाट क्रमशः एक एकलाई उक्त जम्बू आदि द्वीपहरूमध्ये एक एकको राजा बनाए। तिनले आफ्नी कन्या ऊर्जस्वतीको विवाह शुक्राचार्यसित गराए। उनीबाट शुक्रकन्या देवयानीको जन्म भयो। राजन, जसले भगवत चरणारविन्दको रसको प्रभावबाट शरीरको भोक, प्यास, शोक, मोह र जरा मृत्यु यी छ गुणलाई अथवा मनसहित छ इन्द्रियहरूलाई जितेका छन्, तिनै भगवत भक्तहरूको यस्तो पुरुषार्थ हुनु कुनै आश्चर्यको कुरा होइन। किनभने वर्ण बहिष्कृत चाण्डाल आदि नीच योनिका पुरुष पनि भगवानको नामको केवल एक पटक उच्चारण गर्नाले तत्काल संसार बन्धनबाट मुक्त हुन्छन्। यस प्रकार अतुलनीय बल पराक्रमले युक्त महाराज प्रियव्रत एकपटक आफूलाई देवर्षि नारदका चरणहरूको शरणमा गएर पनि पुनः दैववश प्राप्त भएको प्रपञ्चमा फस्नाले अशान्त झैँ देखिएर मनमा नै विरक्त भएर यस प्रकार भन्न लागे, अहो ज्यादै नराम्रो भयो, मेरा विषय लोलुप इन्द्रियहरूले मलाई यस अविद्याजनित विषम विषयरूप अँध्यारो इनारमा खसालिदिए। बस बस, धेरै भयो, हाय म त स्त्रीको क्रीडा मृग नै बन्न पुगेँ। उसले मलाई बाँदरको झैँ नचाई मलाई धिक्कार छ, धिक्कार छ। यस प्रकार उनले आफैलाई धेरै निन्दा गरे। परमाराध्य श्रीहरिको कृपाले विवेक वृत्ति जागृत भयो। उनले यो सारा पृथ्वी यथायोग्य आफ्ना अनुगत पुत्रहरूलाई बाँडिदिए र जसका साथ उनले विभिन्न थरीका भोग भोगेका थिए ती आफ्ना राजा रानीलाई साम्राज्य लक्ष्मी सहित मृतदेहको समान छाडिदिए तथा हृदयमा वैराग्य धारण गरी भगवानको लीलाहरूको चिन्तन गर्दै उनका प्रभावबाट श्री नारदले बताउनु भएको मार्गको पुनः अनुसरण गर्न लागे। महाराज प्रियव्रतको सम्बन्धमा यी लोकोक्ति प्रसिद्ध छन्। राजा प्रियव्रतले जुन कर्म गरे तिनलाई सर्वशक्तिमान ईश्वर बाहेक अरू कसले गर्न सक्छ? उनले रात्रिको अन्धकारलाई मेटाउने प्रयत्न गर्दै आफ्नो रथको पाङ्ग्राबाट बनेको डोबद्वारा नै सात समुद्र बनाइदिए, प्राणीहरूको सुविधाका लागि, जसबाट तिनमा परस्पर झगडा नहोस्। द्वीपहरूद्वारा पृथ्वीको विभाग गरे र प्रत्येक द्वीपमा अलग अलग नदी, पर्वत र वन आदिबाट त्यसको सीमा निश्चित गरिदिए। ती भगवत भक्त नारदादिका प्रेमी भक्त थिए। उनले पाताल लोकको, देवलोकको, मर्त्यलोकको तथा कर्म र योगको शक्तिबाट प्राप्त भएका ऐश्वर्यलाई पनि नरक तुल्य ठानेका थिए। इति श्रीमद् भगवत महापुराणे परमहंस्यां संहितायां पञ्चम स्कन्धे प्रियव्रत विजय प्रथम अध्याय। हरे कृष्ण, जय श्री कृष्ण।
हरे कृष्ण।
जय श्री कृष्ण गुरुदेव, जय श्री कृष्ण,
हरे हरे श्री राधे राधे।
जय श्री कृष्ण। धेरै धेरै धन्यवाद रमेश गुरुदेव, अत्यन्तै सुन्दर आनन्दसँग वाचन गर्नुभयो।
जय श्री कृष्ण। कृष्ण राधे राधे।
हाम्रो कृष्ण प्रभुलाई हार्दिक स्वागतम, बारा जिल्लाबाट हुनुहुन्छ। हरे कृष्ण,
राधेश्याम।
राधेश्याम, राधेश्याम। यसरी आज हामीले श्रीमद् भगवद गीताको 13औं अध्यायको पद 26बाट 30 सम्म र श्रीमद् भागवत पञ्चम स्कन्धको पहिलो अध्याय वाचन भएको छ।
राधेश्याम गुरुजी, राधेश्याम।
पहिला भागवतको संक्षिप्त यसको आशय, भगवानको भक्तिको महिमा थोरै चर्चा गरौँ। रमेश गुरुदेवले विस्तृत यसको वाचन गरिसक्नु भएको छ।
हजुर।
यसको आजको सार के रहेछ भागवतको भने, पहिला स्वयम्भू मनुका पुत्र प्रियव्रत, जसरी उत्तानपादको वंशमा ध्रुव आदिको वर्णन भयो, त्यस्तै उहाँका अर्का पुत्र प्रियव्रत, स्वयम्भू मनुका पुत्र प्रियव्रत चाहिँ सानैदेखि अत्यन्तै ज्ञानी, भक्त, त्यागी स्वभावका थिए। विवाह गर्न पनि चाहँदैनथे, भगवानको भक्ति गरी गरी पार हुन चाहन्थे। ब्रह्माजी पितामह स्वयं आएर र उनका पिता स्वयम्भू मनु स्वयं आएर, होइन बाबु तिमीले गृहस्थमा जानुपर्छ, संसारमा राज्य गर्नुपर्छ, तिम्रो यो संसारमा तिम्रो जन्म भएकै सन्तान उत्पादन गर्न, सृष्टि चलाउन, लोक लाज राख्नको लागि, लोक मर्यादाको लागि तिम्रो चाहिँ सृष्टि भएको हो, यसर्थ तिमी गृहस्थमा जानै पर्छ भनेर लोक धर्म, प्रवृत्ति निवृत्ति सबै धर्महरूको शिक्षा दिएपछि उनी विश्वस्त हुन्छन्, उनी कन्भिन्स हुन्छन् र उनी गृहस्थमा जान्छन्। धेरै पराक्रम गर्छन्, भोग गर्छन्, धेरै सन्ततिहरू पैदा गर्छन्, करोडौँ वर्ष राज्य गर्छन्। सत्ययुगमा अझै यो अनादि समयको कुरा हो, त्यो समयमा लामो आयु हुन्थ्यो, लाखौँ वर्षको आयु हुन्थ्यो र त्यो प्रसङ्ग पनि यहाँ आएको छ। र प्रियव्रतको चरित्रले सारमा के शिक्षा दिएको छ भने गृहस्थमा रहेर पनि साधना गर्न सकिन्छ, मुक्त हुन सकिन्छ। यदि यदाकदा गृहस्थमा रहँदा गर्दा हामी पथबाट विचलित भएछौँ भने पनि फेरि पुनः सज्जनहरूको सङ्गतिले, नारद मुनि जस्ता भक्तहरूको सङ्गतले त्यो विस्मृत भएको भक्तिको संस्कार, त्यो साधनाको संस्कार फेरि जागृत हुन्छ र तुरुन्तै आफ्नो ठाउँमा आएर प्रियव्रतले फेरि उनी समाधिको मार्गमा, निवृत्तिको मार्गमा जान्छन्, वानप्रस्थमा जान्छन्। त्यो प्रसङ्ग पनि आएको छ अन्तिममा। नारद मुनिको फेरि उपदेशबाट उनी प्रियव्रत फेरि भगवत प्राप्तिको मार्गमा लागेर फेरि भगवानलाई प्राप्त गर्छन् र आफ्ना सन्तानलाई गृहस्थको जिम्मेवारी, जुन आफ्नो राज्यको जिम्मेवारी दिएर उनी सन्यस्त हुन्छन्। यो प्रसङ्ग आएको छ भने यो प्रसङ्गले हामीलाई पनि त्यही प्रेरणा दिन्छ। गृहस्थमा बसेर पनि साधना सम्भव छ। गृहस्थको कुनै पनि हाम्रो बाधा व्यवधानले हामीलाई रोक्दैन। हामीले धर्मपूर्वक कर्मको पालना गऱ्यौँ भने हामी कहिले पनि रोकिनु पर्दैन, छेकिनु पर्दैन। मलाई फुर्सद छैन भन्ने नै होइन, फुर्सद छैन भन्नु त बहाना हो। हामीलाई संसारप्रतिको आसक्ति हो। कहिले हुन्छ फुर्सद भन्नुहोस् त? अहिले नभएको फुर्सद छातीमा हात राखेर भन्नुहोस् सबैले, कहिले हुन्छ? कहिले पनि हुँदैन। अहिले फुर्सद छैन भने कहिले पनि हुँदैन। बुढेसकालमा नाति नातना हुर्काएपछि सबै जिम्मेवारी, बुढेसकालमा त यही ज्यानले पनि साथ दिँदैन। अहिले त भलै ज्यानले साथ दिएको छ, आँखा देखिएको छ, दुई गाँस खान मिलेको छ, सक्रिय छौँ, होस हवासमै छौँ, अहिले नगरे कहिले गर्ने? पछिको समय त कालका क्या भरोसा। त्यो भएर बहानाबाजी चल्दैन। धेरै भक्त साधकहरूको अनुभव छ, उदाहरण छ, दृष्टान्त छ। अहिलेबाट साधना गर्नुपर्छ, अहिलेबाट सचेत हुनुपर्छ। अब जाने कहाँ हो त्यो ठाउँको यकिन गरेर पुरा तयारीमा लाग्नुपर्छ। हामी भोलि काठमाडौँ जाँदैछौँ, विदेश जाँदैछौँ भने बोका पुन्तुरा लगेज ब्यागेज ठिकठाक पार्छौँ, छरितो भएर बस्छौँ नि। केही बाँकी छ त लिस्ट चेक गर्छौँ, रुजु गर्छौँ एक एक। तर हामीले आफ्नो हिसाब किताब, जीवनका नाफा घाटा, धर्म पाप पुण्य भक्ति ज्ञान वैराग्य एक एक सूची बनाएर लिस्टिङ गरेर चेक गरेका छौँ। कतै बेहोसीमा बाँचेका त छैनौँ हामी। केही हिसाब किताब कसैलाई तिर्न बाँकी छ कि, कतै माफ माग्नु छ कि, कतै लेनदेन छ कि आर्थिक व्यवहारमा भावनामा, सब हिसाब मिलाउने बेला हो, छङ्ग हुने बेला हो। अहिले नगरे कहिले गर्ने? पछि त हस्पिटल गइएला, बेहोसी भइएला, त्यो बेलामा चाहेर पनि के गर्न सकिँदैन।
होस हवासै हुँदैन। त्यही भएर ध्रुवकै उमेरदेखि, प्रहलादकै उमेरदेखि भक्ति गर्नुपर्छ, साधना गर्नुपर्छ। प्रियव्रतकै उमेरदेखि, प्रियव्रत सानैदेखि त्यस्तै थिए। त्यो चरित्र, त्यो शिक्षा हामीले पाएका छौँ। धर्मेण हीना पशुभिर समाना। अन्तिमको दुईटा साथी भनेको धर्म हो र मोक्ष हाम्रो गन्तव्य हो। धर्म साधन हो। गीताको पहिलो अक्षर धर्मक्षेत्रे कुरुक्षेत्रे, अनि अन्तिममा म मतिर मम यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजय भूतिर ध्रुवा नीतिर मतिर मम। मम धर्म, धर्म क्षेत्रे, अन्तिममा नि म। धर्म नै गीताको सार हो। धर्म भनेर नाक खुम्च्याउनेहरू पनि छन् समाजमा, मन्दिर गएर धर्म हुन्छ भन्नेहरू पनि छन्। धर्मको अर्थ व्यापक हुन्छ, विशाल हुन्छ। धर्म गर्नलाई हामीले सबै जिम्मेवारी निभाउनुपर्छ। कर्मयोग, ज्ञानयोग, भक्तियोग, ध्यानयोग, स्वधर्मको पालना, यी सबै धर्ममा पर्छन्। हाम्रो चाहिँ धर्म, अर्थ, काम, मोक्ष, यी सबै धर्मबाटै सुरु हुन्छ। कामबाट सुरु हुँदैन, अर्थबाट सुरु हुँदैन जीवन, धर्मबाट सुरु हुन्छ जीवन। धर्मबाट सुरु भएर मोक्षमा टुङ्गिने हो जीवन। धर्मदेखि मोक्षको यात्रा हो जीवन। बीचमा काम र अर्थ त आइहाल्छन्। धर्मपूर्वक अर्थ उपार्जन गर्ने, धर्म अर्थ काम भोग गर्ने र मोक्षलाई प्राप्त गर्ने। धर्मपूर्वक कामको भोग गरिए पनि त्यो बन्धनको कारण बन्दैन, त्यसबाट मोक्ष नै हुन्छ। त्यसैले धर्म सबैभन्दा ठुलो कुरो हो। धर्मकै शरणमा हामी जानुपर्छ। त्यो धर्म कहाँ छ? गीतामा छ, भागवतमा छ, भगवानको भक्तिमा छ, श्रीहरिको चरणमा छ। यो भागवतको यो आजको पहिलो स्कन्धको पाँचौं स्कन्धको पहिलो अध्यायको सार यही हो। र गीताजीको संक्षिप्तमा चर्चा गरौँ। गीताजीमा 13औं अध्यायको 25देखि 26देखि 30मा सारमा के छ भने अत्यन्तै गहन कुरा छ। भगवान भन्नुहुन्छ, हे अर्जुन, यावन मात्र जति पनि स्थावर र जङ्गम, जति पनि यहाँ स्थावर र जङ्गम, चल्ने नचल्ने अथवा वनस्पति र जनावरहरू छन्, ती प्राणीहरू उत्पन्न भएका छन्, ती सबैलाई तिमी क्षेत्र र क्षेत्रज्ञको संयोगबाट उत्पन्न भएको जान। एउटा वैज्ञानिक कुरो के हो भने, म जीव विज्ञानको विद्यार्थी भएको हुनाले वैज्ञानिक कुरो चाहिँ के हो भन्दा, कुनै पनि किरा, भाइरस, ब्याक्टेरिया पनि कुनै केमिकलबाट पैदा गर्न सकिँदैन, वैज्ञानिकले ल्याबमा बनाउन सक्दैन, त्यहाँ चेतना चाहिन्छ। पुरुष नभइकन प्रकृतिले मात्रै नयाँ सृष्टि गर्न सक्दैन। जीवनबाटै जीवन आउँछ। Life comes from life. प्रभुपादले पश्चिमाहरूलाई चुनौती दिनुभयो, ल हेर, आत्मा बिना कुनै पनि जीवमा कुनै पनि पदार्थबाट जीवन पैदा हुन सक्दैन। जीव चाहिन्छ, जीव बिना जीवन हुनै सक्दैन। जीव भनेको चेतना हो, आत्मा हो। यो एकदम खुलेआम चुनौती भयो वैज्ञानिकलाई, कसैले पनि पुष्टि गर्न सक्दैन कि जीव बिना, चेतना बिना कहीँ पनि शरीरको, जीवको, जीवनको निर्माण हुन सक्दैन। यो तथ्य हो। त्यसैले क्षेत्र र क्षेत्रज्ञको संयोगबाट नै जीवनको उत्पत्ति हुन्छ, जीवको उत्पत्ति हुन्छ। यो तथ्य हो, यो सत्य हो। यसमा कुनै पनि वैज्ञानिकले बिना चेतनाको जीव बनाउन सक्दैनन्। त्यहाँ आत्मा चाहिन्छ, चाहिन्छ। जो पुरुष नष्ट हुँदै गरेको सबै चराचर भूत प्राणीहरूमा परमेश्वरलाई नाश रहित र समभावले स्थित देख्दछन्, उनीहरूले यथार्थ देख्दछन्। हरेक प्राणीहरूमा नष्ट हुँदै गरेको अथवा बाँचिरहेको, चलिरहेको हरेक जीवमा सृष्टि स्थिति प्रलय भइरहेको हरेक अवस्थामा जसले समभावले रहेको परमात्मालाई देख्दछन्, उनीहरूले नै यह पश्यति स पश्यति, सम्यक रूपले विपश्यना भनेको त्यो हो। जसले समभावले परमात्मालाई देख्दछन् तिनीहरूले सही देख्दछन्, यथार्थ देख्दछन्, भगवान भन्नुहुन्छ। र जो पुरुष सबैमा समभावले स्थित परमेश्वरलाई समान देख्दछन् र आफूद्वारा आफूलाई नष्ट गर्दैनन्, आफ्नो स्थितिलाई निचो बनाउँदैनन्, आफूलाई जडतामा लाँदैनन्, चैतन्यमा स्थित गराउँछन्। त्यस्तो पुरुषले परम गतिलाई प्राप्त गर्छ। ततः पराम गतिम याति। त्यस्ता पुरुषहरूले आत्मानाम आत्मना आत्मानाम न हिनस्ति, आफूले आफूलाई पतन गर्दैनन्, आफ्नो उद्धार आफैले गर्छन्, गर्ने चाहिँ आफैले हो। उद्धरेत आत्मना आत्मानम न आत्मानम अवसादयेत् आत्मैव ह्यात्मनो बन्धु आत्मैव त्रिपुरात्मना। आफ्नो उद्धार आफैले गर्ने हो। गुरुले कान फुक दिएर गुरु मन्त्र दिएर हुँदैन। भगवान यहाँ प्रकट भएर दर्शन दिए पनि यदि आफूमा ज्ञान भक्ति समर्पण छैन, साधना छैन भने काम गर्दैन।
बिल्कुल।
रावणले कंसले पनि दर्शन पाएथे, पहिले दुर्योधनले पनि दर्शन पाएथे, तर काम बनेन। हो, दुर्योधनले पनि प्रणाम गरेथे स्वार्थको लागि, सेना माग्न गएथे, अर्जुनले पनि प्रणाम गरे, तर अर्जुनले भगवानलाई मागे भगवान पाए, दुर्योधनले सेना मागे सेना पाए, तर सेनाले काम गरेन। भाव ठुलो कुरो हो नि। भगवान प्रत्यक्ष भए पनि यदि भाव छैन भने उसले भगवानलाई भगवानको रूपमा देख्दैन, मान्छेको रूपमा देख्छ। कृष्णलाई मान्छेको रूपमा जान्नेहरूले भगवानलाई चिन्दैनन्। मान्छेलाई भगवान मान्नेहरूले अथवा भगवानलाई मान्छे मान्नेहरूले सही देखेका छैनन्।
गुरु हेलो।
त्यसैले मान्छेलाई बुझ्नु, मान्छेलाई कतैबाट आवाज आउँदैछ, मान्छेलाई चाहिँ कतैबाट, हजुर
हेलो। मबाट। गुरुलाई एउटा क्वेसन सोध्न मन लाग्यो भएर हो कि।
को बोल्नुभयो हजुर? एकचोटि यहाँ भिडियो अन गर्नुहोस् त।
म अभिन्जन कार्की।
ए ल ल ठिक छ, ल भन्नुहोस् भन्नुहोस्। हुन्छ अविनजी,
के अरे मैले फेरि त्यो एउटा मेरो लुप्त कुरा गरेँ गुरु होइन।
यो प्रसङ्ग अनुसारको कुरा हो, यो गीताकै श्लोक अनुसारको हो कि बाहिर हो?
प्रसङ्ग अनुसार हो सर, प्रसङ्ग अनुसारै हो।
ल भन्नुहोस्, ल भन्नुहोस् भन्नुहोस्। हजुर हस्,
जस्तै म चाहिँ 7 कक्षा पढ्दा सानैदेखिबाट गुरु होइन, मैले त्यो भगवान्को त्यो सपनाहरू हुन्छ नि,
हजुर हजुर
सपना मैले सधैँ देख्ने होइन, अहिले पनि देखिरहेको छु के।
हजुर।
अझै पनि म त्यो निन्द्रामा बढाउँदाखेरि श्रीकृष्ण राम यस्तै भनिराख्दा राख्दो रहेछु कि। मेरो श्रीमतीले भन्छन् के यो चाहिँ यथार्थमा मलाई चाहिँ थाहा छैन होइन,
हजुर
तर केही गाह्रो पऱ्यो भने फेरि मैले रामै भनेर हुन्छु के।
राम,
त्यो मेरो भ्रम हो कि के हो, मैले त्यो कुरो बुझ्न सकिनँ कि कुरो।
ठिक छ, यसको समाधान छ।
त्यो मेरो आफ्नै श्रीमतीले भने त दोष मान्ने कुरो त भएन नि त।
ठिक छ। सपनामा
श्रीमतीले स्वप्नमा मैले धेरै
तपाईँ बोल्नुहुन्छ, त्यो बाहिर आवाज आउँछ कि कस्तो?
स्वप्नमा मैले बाहिर बोल्छु रे, बाहिर बोल्दाखेरि चाहिँ मैले फेरि राम कृष्ण बाहेक अरू केही पनि बोल्दिनँ अरे कि फेरि।
ए, सपनामा बोलेको कुरा बाहिर श्रीमतीले सुन्नुहुन्छ,
श्रीमतीले सुन्दा रहेछ हो त्यही कुरो।
मुखबाट आवाज आउँछ। हो,
अहिले हजुरले भन्नुभयो नि
ठिक छ, ठिक छ।
त्यो के हो, मैले त यथार्थ होइन, सपनामा चाहिँ मैले
यसमा के हो भने तपाईँको जस्तै मलाई पनि हुन्छ कहिलेकाहीँ, मलाई पनि त्यस्तो हुन्छ है, मलाई पनि हुन्छ।
एकदम मैले मनन गरेर हुन्छु होइन,
हो।
मनन अब त्यो भनेको मैले यो सपना देखेँ भन्ने चाहिँ मलाई थाहा हुन्छ, तर श्रीमतीले भन्दाखेरि मलाई अचम्म लाग्छ कि त्यो यो त्यो अहिले त हजुरले भने जस्तै हो कि त्यो अब कन्फ्युजन भनौँ कि त्यो बनाएर भने जस्तो भनौँ।
ठिक छ।
अब धेरै मैले 4-5 जना साथीहरूलाई भने यो कुरो, तर मलाई नाटक गर्छस् नाटक गर्छस् भन्दै कि यो कुरो चाहिँ।
हो, ल सुन्नुहोस्, अब यो के छ भने यस्तो कसैले यसलाई मानसिक भ्रम इल्युजन पनि भन्छन् होइन। जस्तो स्वप्नमा धेरै कुराहरू देख्ने, स्वप्नमा सबै कुरो सही सत्य कुरो देखिँदैन। कहिले हामी अन्तै विवाह गरेको देख्छौँ, अन्तै मरेको देख्छौँ, अर्कै घर परिवार परिवेशमा देख्छौँ होइन, आफूलाई विभिन्न अवस्थामा हुने नहुने अवस्थामा पनि देख्छौँ, त्यस्तो पनि हुन्छ।
गुरु गुरु एउटा सुन्नु न गुरु, मैले मैले चाहिँ सधैँ म सधैँ खालि त्यही हो।
तर जुन भगवान सम्बन्धी तपाईँले देख्नुभयो नि, भगवान सम्बन्धी जुन कुरो तपाईँले देख्नुहुन्छ नि, त्यो कुरो चाहिँ तपाईँको भगवान देख्नु भनेको चाहिँ तपाईँको भक्तिको प्रभाव हो। भगवान सम्बन्धी आस्था भक्ति त्यो पूर्व जन्मदेखिको संस्कारले तपाईँलाई यहाँ ल्याएको हो। यो ठिक छ।
मैले भक्ति नगर्दाखेरि पनि यो सपना देख्छु गुरु।
भक्ति यस्तो हो नि, तपाईँलाई भक्ति नभएको भए यो आउँदै आउँथेन, भगवानको नाम आउँदै आउँथेन। भक्तिको संस्कार भएर नै यो भएको हो। तपाईँमा कृपा हो, यो भगवानको कृपा हो।
हजुर।
यसलाई यसरी बुझ्नु होला।
उम्, उम्।
तपाईँले अघिल्लो जन्मदेखि नै, यो जन्मको मात्रै कुरो हुँदैन स्वप्नमा। हेर्नु, कहिलेकाहीँ हामीले एउटा the recurring dream भन्ने पढ्नु भएको थियो होला इङ्ग्लिसमा, कतै कलेजतिर पढेको भए।
हो, मैले पढाएको छु बिल्कुल गुरु।
हो, रिकरिङ ड्रिममा आउँछ नि, होइन? रिकरिङ ड्रिममा बारम्बार एउटै सपना आउँछ कि मान्छेलाई बारम्बार तर्साउँछ, त्यही सपनाले परेसान गर्छ, होइन?
पढाएको छु। अनि फेरि एउटा सुन्नु न गुरु, सुन्नु न,
त्यो हुन्छ। हो।
म त्यो 2 कक्षा पढ्ने बेला हो कि म बाख्रा गोठाल गएको थिएँ होइन, हजुरआमा र मसँगै।
हो।
त्यो बाख्रा गोठाल जाँदाखेरि त्यो हनुमानले यसरी त्यो पहाड उचारेर हिँडेको त्यो भनेको मैले त्यो भनेको त्यो बेला त मेरो फिलिङ कास्टिङ केही पनि थिएन, बुझ्नु भएन। लगभग 62-63 सालतिरको कुरो हो होइन। त्यो बेला अब त्यो फिल्मीहरू त केही पनि थिएन नि त गुरु। त्यो बेला चाहिँ मैले त्यो हनुमानको त्यो रूप हुन्छ नि, भनेको पहाडको रूप, त्यो बादलको रूप देखायो कि मैले चाहिँ। बादलको रूप देखेको याद छ। अनि त्यो हनुमानले यसरी पहाड उचालेको त्यो बादल के त्यो याद छ। अनि मैले हजुरआमालाई बारम्बार सोध्छु कि मैले त्यही क्वेसन, तैँले देखेको होस् देखेको देखेको होस् भन्नुहुन्छ कि हजुरआमाले चाहिँ।
ठिक छ।
तर त्यो सोच्दाखेरि मलाई त्यो सपना जस्तो अझै पनि सपनै लाग्छ कि मलाई त्यो, वास्तविक हो भन्नुहुन्छ कि हजुरआमा चाहिँ।
हो, ठिक छ। अब अविनजी, तपाईँको भाव मैले बुझेँ, सुन्नुहोस् है, अब समय धेरै छैन। अविनजी काउसतीबाट हुनुहुन्छ, एकदम राम्रो इमान्दार मान्छे, जे हो त्यही मनमा जे छ त्यही प्याट्ट भन्नुभयो नि, त्यो भन्नु पनि तपाईँको एउटा निर्दोष स्वभाव हो है, यो राम्रो पक्ष हो।
पर्सनल त्यही निस्किया भएर मैले भने क्या गुरु।
ठिक छ, ठिक छ, राम्रो राम्रो, यो एकदम मैले तपाईँलाई सराहना गरेँ। आफूलाई मनमा जे आयो त्यो भन्न सक्नु पनि ठुलो कुरो हो, त्यति फ्रेङ्क हुन सक्नुपर्छ क्या, मनको कुरा खोल्नु भयो भने तपाईँलाई धेरै फाइदा भयो, एकदम राम्रो मान्छे तपाईँ।
हजुर। हो। हो।
कुरो के हो भने भगवान सम्बन्धी जति पनि तपाईँले कल्पना गर्नुहुन्छ, कल्पनै सही, स्वप्नै सही, परिकल्पना सही, विचार सही, त्यो पनि साकार हुन्छ।
हजुर।
भगवान सम्बन्धी गरेको विचार पनि सत्य हुन्छ। तर यदि हामीले खाएको, भोगेको, लाएको अनेक दुनियाँदारी सांसारिक कुरा देख्यौँ भने त्यो चाहिँ मिथ्या हुन्छ, त्यो दुःखको मेसो हो। त्यो अतृप्त इच्छाहरू छन् भने त्यस्ता कुराहरू उल्झिरहन्छन्, बल्झिरहन्छन्। तर भगवान सम्बन्धी नाम सम्झिनु, दुःख पाउँदा अथवा सुख पाउँदा हरेक अवस्थामा हनुमानलाई सम्झिनु, कृष्णलाई सम्झिनु, भगवान सम्बन्धी चिन्तन हुनु भनेको भगवानको कृपा हो। तपाईँको अघिल्लो जन्मदेखिको संस्कारले यहाँसम्म ल्याएको हो। सबैलाई त्यस्तो हुँदैन, कतिपयलाई त भगवानमा विश्वासै हुँदैन, एकदमै काल्पनिक मान्छन् होइन, कतिपय मान्छेलाई त्यस्तो पनि हुन्छ। तर दुःख नपरी अथवा कुनै चमत्कारिक घटना नघटिकन मान्छेले यसरी विश्वास गर्दैन होइन। तपाईँलाई यो हुनु भगवानको कृपा हो, तर यतिले मात्रै पुग्दैन। फेरि तपाईँ यतिमा सन्तुष्ट भएर नबस्नु, तपाईँले निरन्तर रूपमा भगवानको नाम जप्नु।
अस्ति।
सुन्नु है, तपाईँले निरन्तर भगवानको नाम जप्नु, निरन्तर गीता पढ्नुहोस्, ध्यान गर्नुहोस्, आफ्नो थोर बहुत जति सक्नुहुन्छ यसो पूजा बाल्नु, बत्ती बाल्नुहोस्, भगवानलाई एउटा फुल चढाउनुहोस्, आफ्नो नित्य कर्म नछोड्नु होला।
हजुर। गुरु गुरु यता सुन्नु न।
तपाईँ धेरै अगाडि बढ्नुहुन्छ, भगवानको कृपा हुन्छ।
त्यो मैले त्यो श्रीमद् भागवत पढे भएर हो कि क्या हो होइन, अस्ति लगभग 15-20 दिन अगाडि के गुरु,
हजुर हजुर।
लगभग मैले 3 बजीतिर एकादशीको दिनै थियो कि, एकादशीको दिन हो, मैले चाहिँ एकादशी बार्छु के, बार्छु नि म व्रत पनि बस्छु, एकदम निराहार बस्छु कि म फेरि।
हो हो।
अनि त्यतिखेर कृष्ण भगवान्को मैले त्यो जुन हामीले त्यो भिडियोमा हेर्छौँ नि, कृष्णले उयोलाई ज्ञान दिएको भन्दाखेरि त्यो मान्छे त हो नि हामी जस्तै एक्टर हो। मैले चाहिँ त्यो देखेँ, त्यो देख्दाखेरि उहाँले के भन्नु, मलाई चाहिँ उपदेश दिएर जानुभयो के। त्यो उपदेश त मैले भनेन गुरुलाई होइन, तर त्यो एकदम इम्पोर्टेन्ट मलाई दिएर जानुभएको थियो। त्यस्तो नै हुन्छ र गुरु, त्यो यस्तो वास्तविकता हुन्छ र?
ठिक छ। सुन्नु सुन्नु, अब तपाईँमा सुन्नु सुन्नु, तपाईँ मसँग पर्सनल्ली कुरा गर्नु होला। अहिले धेरै समय लाग्यो अविनजी, तपाईँको कुरा फेरि सुनौला।
हजुर। हजुर।
सारमा कुरो के भन्दा तपाईँलाई यस्तो पूर्वाभासहरू अथवा भगवानको प्रेरणाहरू त्यस्तो मिलिरहेको रहेछ तपाईँमा।
हो त्यो एकदमै हो।
त्यो पूर्वजन्मको सुन्नु न, सुन्नु सुन्नु, पूर्वजन्मको स्मरण होइन, तपाईँ अहिले विचारशील पनि हुनुहुन्छ होला, कल्पनाशील पनि हुनुहुन्छ होला, भावुक पनि हुनुहुन्छ होला।
हजुर।
यस्ता मान्छेलाई भगवानको धेरै कृपाहरू हुन्छन्, मनमा धेरै तरङ्गहरू पनि आउँछन्। तर त्यसमा चाहिँ हरेक कुरामा भ्रमित नभइकन तपाईँले सही र गलत अथवा आवश्यक र अनावश्यक विचारहरू ठम्म्याएर भगवानको कृपालाई बोध गरेर अगाडि बढ्नुपर्छ।
तपाईँ एकादशीमा व्रत बस्नुहुन्छ, अरू दिनमा पनि सकेसम्म शाकाहारी नै हुनुहोस्, सात्विक हुनुहोस्, संस्कारी हुनुहोस् है। अब खानपानलाई सही सफा शुद्ध बनाउनुहोस्। के काम गर्नुहुन्छ तपाईँ? आफ्नो काम धन्दा पनि त्यही तरिकाले गर्नुहोस्, राम्रो हुन्छ।
म त बिमा कम्पनीमा हो गुरु होइन, हाम्रो लक्ष्मीनारायण।
ए राम्रो ल। अब यो जीवन बिमामा गर्नुहुन्छ, अब तपाईँ आत्माको बिमामा लाग्नुहोस्। यो बिमा तपाईँको बिमाको किस्ता चाहिँ भगवान्कोमा भर्नु।
म चाहिँ
कसरी किस्ता भर्ने? भगवान्को नाम जप्ने, दिनमा एक माला, दुई माला, तीन माला। पहिला माला गर्नुहोस्, पछि माला पनि छोडिदिनुहोस्।
राति राति गुरु यता सुन्नु न,
सुन्नु सुन्नु, पहिला माला गर्नु, पछि माला पनि छोडिदिनु, भगवान्को नाम अखण्ड जप्नु। त्यो अभ्यासमा लाग्नु पर्यो कि बिमा भर्न पर्यो, किस्ता भर्न पर्यो भगवान्मा, है त।
सुन्नु न त गुरु, मैले चाहिँ हरेक हरेक रातिहरू छ नि, जस्तो हिजो भर्खर त्यो हाम्रो जेठान दाइको बिहा भएको थियो, त्यहाँ हुँदाखेरि नि अरूले सोच्दाखेरि पनि त कति त्यो ए त्यो जेठान दाइको भाइ के त खालि त्यो के राम अनि कृष्णको मात्र नाम जपिराख्छस् भन्थे क्या मलाई।
हजुर हजुर। अँ हजुर हजुर।
त्यो कुरो मलाई थाहा छैन कि, आफूलाई कल्पनै छैन कि फेरि।
ए ठिक छ ठिक छ, त्यो कृपा हो, त्यसलाई तपाईँले नछोड्नु है। अब सपनामा देख्नुभयो, सपनामा बोल्नुभयो, विपनामै बोल्ने अभ्यास गर्नु, नाम जप्नु। भगवान्को नाम जप्नुहुन्छ कि जप्नुहुन्न तपाईँले बिहान बेलुका?
अब मैले त तपाईँलाई अब झुटै बोलिनँ, अहिलेसम्म जप्या चाहिँ होइन।
अँ
त्यो एकादशीको बार चाहिँ मैले एकदमै बार चाहिँ मैले त्यति मात्रै हो।
हो ठिक छ। अब दिनदिनै सुन्नु अबिनजी, दिनदिनै भगवान्को नाम जप्नु, कल्याण हुन्छ है।
हस्
सत्सङ्गमा जोडिनु भएको छ, हस् ल, धन्यवाद धन्यवाद, भोलि पनि आउनु होला।
हजुर हस्।
ल अब हामी आजको कार्यक्रम, आजको व्याख्यानलाई यहीँ समापन गर्छौँ। अब हामी एउटा दुईटा भजन सुन्छौँ। अबिनजीको सुन्दर उहाँको अनुभव सुन्न पाइयो। अब हामी भजन सुन्छौँ एउटा दुईटा, अनि बिदा हुनेछौँ। हरे कृष्ण। ल अब
मैले चाहिँ जे हो त्यो वास्तविकता भने है गुरु,
ठिक छ ठिक छ, एकदम तपाईँलाई स्वागतम।
त्यो फेरि एकदम त्यो झुट पनि होइन, किन भन्दाखेरि धार्मिक ठाउँमा आएर धार्मिकै जे हो त्यही बोल्ने, जे हो त्यही बोल्ने होइन गुरु।
भन्न पाइन्छ नि त, यो भन्ने ठाउँ हो। भन्नु पर्यो भन्नु पर्यो। ठिक छ, मैले तपाईँलाई त्यही भएर एकदम सही भन्नुभयो। ठिक छ। ल अब गोपी गुरुदेव तयार हुनुहुन्छ, एउटा भजन सुनाइहाल्नुहोस्। अनि माताजीहरूबाट उषा दिदी हुनुहुन्छ, उता पवित्रा माताजी हुनुहुन्छ।
हस्, जय श्री राधे।
हस् हस्, हरे कृष्ण।
हरि ओम। सुन्न पाए हुन्थ्यो मुरलीको रनको, पीर चिन्ता हराउँथ्यो यो मनको। सुन्न पाए हुन्थ्यो प्रभु मुरलीको रनको, पीर चिन्ता हराउँथ्यो यो मनको। द्रौपदीलाई सारी दिने कृष्ण कहाँ छौ? गोकुलमा छौ कि आज वृन्दावनमा छौ? गजेन्द्रको उद्धार गर्ने कृष्ण कहाँ छौ? मथुरामा छौ कि आज यमुनामा छौ? सुन्न पाए हुन्थे प्रभु मुरलीको रनको, पीर चिन्ता हट्थ्यो हजुर यो मेरो मनको। दुर्बललाई शक्ति दिने प्रभु कहाँ छौ? वर्षानामा छौ कि आज मधुवनमा छौ? प्रहलादलाई भक्ति दिने कृष्ण कहाँ छौ? द्वारिकामा छौ कि आज नन्द गाउँमा छौ? सुन्न पाए हुन्थ्यो प्रभु मुरलीको रनको, पीर चिन्ता हराउँथ्यो कि यो मेरो मनको। अर्जुनलाई ज्ञान दिने कृष्ण कहाँ छौ? मथुरामा छौ कि आज मधुवनमा छौ? सारथी बन्यौ रथ हाँक्ने कृष्ण कहाँ छौ? गोकुलमा छौ कि आज ब्रज गाउँमा छौ? सुन्न पाए हुन्थ्यो प्रभु मुरलीको रनको, पीर चिन्ता हराउँथ्यो प्रभु मेरो यो मनको। खम्बा फोरी प्रकट हुने कृष्ण कहाँ छौ? वर्षानामा छौ कि आज ब्रज गाउँमा छौ? कंस मारी मुहार हर्ने कृष्ण कहाँ छौ? संसारमा भक्तको मनमा राजमा छौ।
कौरवको नाश गर्ने कृष्ण कहाँ छौ? द्रौपदीको लाज राख्ने कृष्ण तिमी कहाँ छौ? सुन्न पाए हुन्थ्यो प्रभु मुरली रनको, पीर चिन्ता हराउँथ्यो यो मनको। सुन्न पाए हुन्थ्यो प्रभु मुरलीको रनको, पीर चिन्ता हराउँछ यो मनको, पीर चिन्ता हराउँछ यो मनको, पीर चिन्ता हराउँछ यो मनको। जय श्री कृष्ण भगवान, जय राधे।
जय श्री कृष्ण, जय श्री कृष्ण, राधे राधे। ल अब माताजीहरूबाट एउटा सुनौ, माताजीहरूबाट आओस्। सङ्गीता दिदी, उषा दिदी, पवित्रा माताजी आफ्नो अडियो भिडियो अन गरेर वाचन गर्नुहोला। सबैलाई समय नपुग्ला, जो तयार हुनुहुन्छ उहाँहरू आउनुहोला। हरे कृष्ण। माताजीहरूबाट ल उषा दिदी तयार हुनुभयो।
मैले सानो, हजुर हजुर, सानो थोरै छोटो।
हस् ल, हस्।
आयो कली धपै बली चारै दिशा घेरी, दिन काट्न गाह्रो भयो सम्झी ल्याउँदाखेरि। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। शान्ति भन्ने कतै छैन अब कसलाई भन्ने, हजुरको दर्शन पाए हुन्थ्यो प्रभु धन्य। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन। बाँचुन्जेल तेरो मेरो आखिर आफ्नो के छ, सबै छोडी साथै लाने पाप धर्म रहेछ। पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। जानी जानी गल्ती गरे चौरासीमै परे, नजानेरै सुकर्मले स्वर्ग तरिन्छ रे। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन हो भन्देऊ नारायण। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन हो भन्देऊ नारायण। जन्मेपछि बाबा आमा सन्तान इष्ट मित्र, छोडी जाँदा एक्लै एक्लै संसारै विचित्र। जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो रन भुल। जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो रन भुल। माया मोह जालैले पार्यो रन भुल। हरे कृष्ण।
श्री कृष्ण, जय होस्। धन्यवाद दिदी। ल पमनारायण दाजु, छोटो मिठो।
हजुर गुरुजी, हरे कृष्ण। म त अहिले भर्खरै 8:45 आइपुगेँ।
हरे कृष्ण।
म त्यहाँ एकजना दादा बिरामी भएर सिएमएसमा थिएँ, अनि भर्खरै आइपुगेँ हो, त्यही भएर यसो एकछिन जोइन मात्रै भएको गुरु।
ए हजुर, ए हस् हस् हस्।
हुन्छ।
एउटा छोटो कस्तो भन्दा वैराग्य। अब हाम्रो कुन क्षण अन्तिम क्षण हो थाहा छैन नि, त्यही भएर भगवानलाई यही प्रार्थना गरौँ, अर्जी गरौँ कि हे प्रभु, अन्तिम श्वासमा पनि तिम्रो याद नछुटोस्, अन्तमति स्वगति। त्यो भएर भगवानलाई एउटा अर्जी गरौँ, प्रार्थना गरौँ है त।
इतना इतना तो करना स्वामी, इतना तो करना स्वामी, जब प्राण तन से निकले, गोविंद नाम लेकर फिर प्राण तन से निकले। इतना तो करना स्वामी, जब प्राण तन से निकले, गोविंद नाम लेकर फिर प्राण तन से निकले। श्री गंगा जी का तट हो, यमुना का बंसी बट हो, मेरा सांवरा निकट हो, जब प्राण तन से निकले। इतना तो करना स्वामी, जब प्राण तन से निकले। पीताम्बरी कसी हो, छवि मन में यह बसी हो, होठों पे कुछ हंसी हो, जब प्राण तन से निकले। इतना तो करना स्वामी, जब प्राण तन से निकले। श्री वृंदावन का स्थल हो, मेरे मुख में तुलसी दल हो, विष्णु चरण का जल हो, जब प्राण तन से निकले। इतना तो करना स्वामी, जब प्राण तन से निकले। जब कंठ प्राण आवे, कोई रोग ना सतावे, यम दर्शना दिखावे, जब प्राण तन से निकले। इतना तो करना स्वामी, जब प्राण तन से निकले। उस वक्त जल्दी आना, नहीं श्याम भूल जाना, राधा को साथ लाना, जब प्राण तन से निकले। इतना तो करना स्वामी, जब प्राण तन से निकले। सूदी होए नाही तन की, तैयारी हो गमन की, लकड़ी हो ब्रज के बन की, जब प्राण तन से निकले। इतना तो करना स्वामी, जब प्राण तन से निकले। एक भक्त के है अर्जी, खुद गर्ज की है गर्जी, आगे तुम्हारी मर्जी, जब प्राण तन से निकले। इतना तो करना स्वामी, जब प्राण तन से निकले। ये नेक सी अर्ज है, मानो तो क्या हरज है, कुछ आपका फर्ज है, जब प्राण तन से निकले। इतना तो करना स्वामी, जब प्राण तन से निकले। गोविंद नाम लेकर फिर प्राण तन से निकले, गोपाल नाम लेकर फिर प्राण तन से निकले। जय गोविन्द गोपाल की
जय श्री राधे।
जय श्री राधे, जय श्री राधे।
जय हो, जय हो।
हाम्रो मृत्युको अवस्थामा हाम्रो हर घडी अन्तिम घडी हो।
राधे।
हेर्नुहोस्, अन्तिम पल हो के, को कतिखेर जान्छ केही पत्ता छैन। वृद्ध बुढा जवान युवा कसै भन्दैन कालले। त्यही भएर हरेक बखत हामी रेडी हुनुपर्छ। भगवानलाई यही हामीले प्रार्थना गरौँ, अन्तिम समयको हाम्रो पोको बाँधिहाल। जय श्री कृष्ण। अब हामी अन्तिममा छौँ।
राधे राधे जपु सदा।
हजुर अबिनजी भन्नुहोस् त।
राधे राधे जपु सदा। राधे राधे जपु सदा कृष्ण नाम भरी, बाँसुरीको मधुर धुनमा हरि छ दुःखको भारी। राधे राधे जपु सदा कृष्णको नाम भरी, बाँसुरीको मधुरो धुनमा हरि दुःख छ सबैभरि।
जय हो, राधे राधे, जय श्री कृष्ण।
जय श्री
ल जय श्री कृष्ण।
जय श्री कृष्ण।
ल आजलाई यति गरौँ, समापन गरौँ है त।
जय श्री राम। जय श्री राम।
ओम कायेन वाचा
ल
गुरु।
जय श्री
मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। जय श्री कृष्ण। शुभरात्रि सबैमा।
शान्ति। जय श्री कृष्ण, जय राधे राधे, शुभरात्रि
शुभरात्रि।
राधे राधे।
जय श्री जय श्री कृष्ण, जय श्री कृष्ण।
सम्पूर्णमा। हरिओम तत्सत्, हरिओम तत्सत्, जय।